हेलो नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। म छु अहिले मुगलिन पोखरा हाइवे अन्तर्गतको यो पश्चिम खण्डमा। दृश्यमा देख्न सक्नुहुन्छ यो हो पोखरा वाडा नम्बर 14 मा पर्ने हाइवे। यहाँ देख्न सक्नुहुन्छ दुई साइडै बाटो पिच भइसकेको छ। यहाँ दुवै साइड पिच भएको कारण अलिकति गाडीहरूको चाप पनि, केही गाडीहरू चलाउँदा अलिकति स्पिड देख्न सकिन्छ। पोखराको यो ठाउँ भनेको पहिला पनि बाटो साङ्ग्रो हुँदा धेरै एक्सिडेन्टहरू भइराख्ने ठाउँ हो यो। यहाँ एक्सिडेन्ट हुँदाखेरि धेरै जसो मान्छेहरूको निधन भएको पनि धेरै देखिएको थियो, सुनिएको थियो। त्यस कारणले यहाँ एकदम साधन चलाउँदा एकदम विचार गरेर चलाउनु होला, किनकि बाटो काट्ने मान्छेले धेरै जसो एक्सिडेन्ट भनेको बाटो काट्ने मान्छेकै कारणले हुने गर्दछ। त्यो कारणले बाटो काट्ने मान्छेहरूले विचार गरेर बाटो काटिदिनु होला। तपाईँहरूलाई मैले आज यसै बाटो अन्तर्गतको भिडियो देखाउने नै छु। कस्तो लाग्छ हेरेर सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब आउनुहोस् सुरु गरौँ हामीसँगै यो हाइवेको यात्रा। पानी परिरहेको छ। केही समय अघि पानी अलि ठुलै परेको थियो भने अहिले केही कम त भएको छ, तर रोकिएको छैन। देख्न सक्नुहुन्छ यहाँ पेट्रोल पम्प छ, बाटो धेरै माथि आएको छ। उतापट्टिको बाटो बन्न अब कति टाइम लाग्ने हो त्यो चाहिँ थाहा भएन, छिटै नै बन्छ भन्ने आश छ। यो उता पेट्रोल पम्प उता भएकोले बिचमा नाली छ, गाडी जान नमिल्ने भएको कारण पेट्रोल पम्पमा तेल हाल्न जानको लागि असहज त पक्कै पनि देख्न सक्छौँ हामी। यसै गरी यो यता देखिएको दृश्य भनेको विजयपुरबाट आउँदै गरेको, जहाँ तपाईँले जति टाढा देख्नुभएको छ त्यो चाउथे चोक पर्दछ। त्यहाँदेखि चाउथे चोकबाट केही माथिसम्म बाटो पिच भइसकेको छ। दुई साइडै, दुवै साइड पिच भएकोमा यतापट्टि जुन मेरो यो बायाँ साइडतिर देख्न सक्छौँ, यहाँ जम्मा 700 मिटर पिच भएको छ भने त्यहाँदेखि यता दाहिने साइडमा पनि 700 मिटर दुईटा बराबर एक दिनमा भएको थियो भने त्यसपछि माथि फेरि 800 मिटर यो दाहिने साइडतिर भएको छ। देब्रे साइडतिर भने त्यही 700 मिटरै रहेको छ। त्योभन्दा माथि चाहिँ मिलाउन पर्ने अझै पनि धेरै काम छ। त्यो कारणले म तपाईँहरूलाई कति मिलाउन पर्ने छ के छ भनेर म देखाउने नै छु। अब आउनु सुरु गरौँ हामीसँगै अबको बाटोको यात्रा। दर्शकवृन्द, म अब तपाईँहरूलाई हाइवेको दृश्य देखाउन जाँदैछु। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टको कारण म पानी पनि नभनिकन अहिले यो हाइवेमा जाँदैछु। तपाईँहरूलाई देखाउँदैछु मैले अब कति पिच भयो त नि यो हाइवे भनेर, त्यसको लागि म जाँदैछु। यहाँ भर्खर ठुलो पानी परेको थियो, अझै पनि सानो पानी त परिरहेको छ। पानी परे पनि म हजुरहरूको मायाले गर्दाखेरि पानीभन्दा पनि मलाई भिडियो राख्न रहरले, हजुरहरूलाई भिडियो देखाउने इच्छाले म पानीमा भिज्दै भए पनि यहाँ आएको छु। पानी परेको हुनाले यहाँ एकदम हिलो देख्न सक्छौँ हामी। दृश्यमा देख्न सक्नुहुन्छ यो हो पोखरा 14 चाउथेमा पर्ने मुगलिन पोखरा सडक अन्तर्गतको हाइवे। यहाँ दुवै साइड पिच भइसकेको छ। गाडीको स्पिड देख्न सक्नुहुन्छ किनकि बाटो एकदम चिल्लो बनेको छ। यसै गरी यहाँ बिचमा देख्न सक्नुहुन्छ खाली ठाउँ छ। यहाँ अब रुख रोपेर हरियाली भएपछि अझै यो बाटो धेरै राम्रो देखिने नै छ, पक्कै पनि देख्न पाउँछौँ हामी।
यो बाटोमा पहिला बाटो साँघुरो हुँदा धेरै एक्सिडेन्टहरू हुने गर्दथ्यो, तर अब झन् बाटो यस्तो बनेको छ है। यहाँ पहिला बाटो साँघुरो हुँदा पनि एक्सिडेन्टहरू धेरै हुने गर्दथ्यो। त्यसैले यहाँ साधन चलाउनेहरू अलिकति विचार गरेर चलाउनु होला, किनकि एक्सिडेन्टहरूबाट बच्नलाई आफ्नो सुरक्षा आफै गर्नु होला। अनि अर्को कुरा, बाटो काट्ने साथीहरूले विचार गर्नुहोला, बाटो काट्दाखेरि बायाँ बायाँबाट तल माथिबाट साधनहरू कतिको कुन स्पिडमा आइरहेको छ त्यो चाहिँ ख्याल गर्नुहोला। किनकि आफ्नो बाटोमा हिँडेको मान्छे, आफ्नो वेमा हिँडेको मान्छेलाई झुकिने भनेको यस्तो दायाँ बायाँको बाटोबाट आउनेहरूले गर्दा आउँदा नै झुकेर एक्सिडेन्ट बढी भएको देख्न सक्छौँ। अर्को कुरा ट्राफिक नियम पालना। हजुर दाइ, अर्को कुरा ट्राफिक नियम पालना गर्दाखेरि यसरी बाटोमा हिँड्दाखेरि पहिलो प्राथमिकता मुख्य सडकमा हिँड्नेलाई हुने गर्दछ। त्यो कारणले गर्दा पनि दायाँ बायाँबाट हाइवेमा आउने साथीहरूले विचार गरेर हिँडिदिनु भयो भने एक्सिडेन्टको जोखिमबाट पनि बच्न सकिन्छ। आफ्नो आफ्नो क्षति पनि हुँदैन र अरूको पनि हुँदैन। त्यो कारणले त्यस्तो कुराहरू एकदम विचार गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ पानी परेको भए पनि काम धमाधम भइरहेको छ। पानी परे पनि काम गरिरहेका छन्। यहाँ नालीको काम भइरहेको छ, नाली ढलन गर्ने काम भइरहेको छ। एकचोटि ढलन भएर फेरि रड राखेर अर्कोचोटि ढलन गरिँदैछ। देख्न सक्नुहुन्छ पुरानो बाटो कति मुनि छ, यति मुनि डाउन छ। अहिलेको बाटो यति माथि हाइटमा बनेको छ। यो हो पहिलाको पुरानो बाटो। यहाँ मिलाउन अझै धेरै काम बाँकी छ। काम तीव्र गतिमा भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यी रोलरहरू सबै थन्किएको छ। हिजोबाट यहाँ पिच हुने बाटो भ्याइएको छ। यो सबै एकै दिनमा लगभग 1500 मिटर बाटो पिच भइसकेको छ। त्यो कारणले गर्दा यी मेसिनहरू थन्किएका छन्। अब केही दिनमा फेरि यो काम हुन्छ भन्ने पक्कै पनि हामीलाई आश छ। अब बर्खा लागेको छ, पानी परिरहेको छ, त्यो कारणले गर्दा पनि काम गर्नेलाई धेरै असहजता पक्कै हुने नै छ।
कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।